हेलो साथीहरू, welcome back to my new video. आज म धेरै दिनपछि नयाँ भ्लग लिएर आउँदैछु। आज म घरदेखि ढकेरी हुँदै ढकेरी पार्कसम्म जाँदैछु। आज 2083 सालको सम्पूर्ण मेरो च्यानलमा हेरिदिनु हुने दर्शकबिनहरूलाई एकदमै म नयाँ वर्षको 2083 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ल साथीहरू, म चाहिँ लागेँ अब पार्कतिर। आज के कस्तो छ पार्कतिर 2083 सालको आज नयाँ सालमा पार्कमा धेरै घुइँचो नि हुनसक्छ। अहिले चाहिँ म साथीहरू ढकेरी चोकमा आइपुगेको छु। ढकेरी चोकबाट अगाडि जाँदै ल साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ आजको यो दृश्य ढकेरी पार्कको। जाऊँ न त भित्र, भित्र जाऊँ न। आजको
बहुत भिड छ क्या।
खै रे, हामी बेटर लाइफ इन्स्टिट्युटको प्रबन्धकसँग यहाँ भेट्न चाहन्छौँ। उहाँ पनि आउनु भएको छ ढकेरी पार्कमा।
भित्र कतिको भिड छ? खोइ भर्खर आएको
भर्खर आएको छौँ हामी पनि। कतिको भिड होला र भित्र?
कतिको भिड छ भित्र? छ धेरै।
जाऊँ, जान्दा होला नि भिड भयो नि, आउनु। सुन्नुहोस् है, जाऊँ। हामी हेर्न सक्छौँ आजको। तपाईँ के भन्न चाहनुहुन्छ मेरो भिडियोमा आज के कस्तो छ हाम्रो यहाँ ढकेरी पार्कमा?
ढकेरी वनस्पतिमा एकचोटि सबैजना आइदिनु होला, भिजिट गरिदिनु होला, एकदमै राम्रो छ। एकचोटि अवश्य आइदिनु होला।
ल ठिक छ, हामीहरू अगाडि बढ्दैछौँ है त। हामी चाहिँ ढकेरी पार्कको गेटबाट भित्र छिर्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो दृश्य। आज धेरै नै प्याक भएको अवस्था। हामी यहीँ भएको कारणले गर्दा हामीहरूलाई चाहिँ हामी आइगयो। आउने जाने क्रम जारी नै छ। कृपया कन्टिन्यू रूपमा आउने जाने क्रम जारी छ। हाम्रो यहाँ टिकटकहरू टिकटक बनाइराखेका छन् भने हामी चाहिँ अगाडि गइरहेछौँ। स्वदेशी शोभनीय फुल बिरुवा अध्ययन अनुसन्धान प्रकृति देख्न सक्नुहुन्छ। यो हाम्रो ढकेरी पार्क छिर्ने बित्तिकै इन्ट्रान्स गेट। साथीहरू, अब म तपाईँहरूलाई यो ढकेरी पार्कको 2083 सालमा आज वैशाख 1 गतेको दिन सबैलाई शुभकामना साथै म ड्रोन उडाएर ड्रोन मार्फत पनि भिडियो देखाउन चाहन्छु। कृपया वाच।
मैले सम्पूर्ण ढकेरीको पार्कको यो भिडियो चाहिँ मैले ड्रोन मार्फत कैद गरिसकेको छु। के कस्तो लाग्छ हेरेर कमेन्टमा सुझाव सल्लाह छोडिदिनु होला। साथै केही मिस्टेक भएको रहेछ भने अर्कोचोटि पनि आएर खिचेर मेरो चाहिँ यहाँ ढकेरी चोकमा DC photo and videography centre भन्ने स्टुडियो छ, त्यसमार्फत मैले यो भिडियो चाहिँ DC video Production भन्ने युट्युब च्यानलमा हाल्छु। त्यसमा त्यो हेरेर लाइक, सेयर र कमेन्ट गर्नु नभुल्नु। Thank you so much. हाम्रो यति राम्रो सुन्दर ढकेरी पार्कलाई कृपया, यो सधैँभरि चाहिने पार्क हो, अर्को वर्ष नै हामी यहीँ आउनुपर्छ। कृपया फोहोर चाहिँ नगरिदिनु होला। यो फुलहरूमा आएर यस्तो फुलहरू हेर्नु त, यहाँ पहिला फुल थियो, अहिले यस्तो छ। फुलहरू आएर कि नकिचिदिनु होला, यो सबै ठाउँ ठाउँमा फुलहरू नटिपिदिनु होला भनेर चाहिँ लेखेको छ। यो पढेर कृपया जानबुझ भनिदिनु होला। वास्तवमा हामीहरूले नै फोहोर नगरेपछि चाहिँ यो सफा हुन्छ, हामीले नै फोहोर गरिदियौँ भनेपछि यो सफा कदापि नै हुँदैन। कृपया फोहोर चाहिँ नगरिदिनु होला। टिकटक बनाउनेहरूको माहौल हेर्न सक्नुहुन्छ तपाईँहरू साथीहरू। यो चाहिँ हाम्रो रहेको छ रोज पार्क। रोज पार्कमा हामी आइसकेका छौँ। विभिन्न कलरहरूको rose, white rose, red rose, pink rose देखि भिडियो गर्दै जाँदा म ढकेरी पार्कमा छु अहिले। ढकेरी पार्कको एकजना भाइलाई म सोध्न गइराखेको छु। हेलो भाइ, यो ढकेरी पार्कमा म आज आएको 2083 साल वैशाख 1 गतेको दिनमा तपाईँसँग चाहिँ आज यहाँ हाम्रो भेट भयो।
हजुर हजुर। हजुर।
समस्त रूपमा देख्दाखेरि यो ढकेरी पार्कमा चाहिँ यो मैले चाहिँ यो फोहोर चाहिँ ज्यादै देखियो। तपाईँ चाहिँ यसो यो ढकेरी पार्कमा को समग्र रूपमा तपाईँ यो के भन्न चाहनुहुन्छ यहाँ?
अब भन्न त म अब मैले त के भन्ने हो र, अब के गरे, अब गल्ती चाहिँ खासमा भनेपछि सबभन्दा अगाडि चाहिँ हाम्रो जनताहरूकै देखिन्छ। अब फोहोर गरेर फोहोर फाल्नु, त्यस पछाडि अनि यहाँ व्यवस्थापन यहाँको समितिसँग पनि यहाँको समितिको पनि गल्ती देखिन्छ, त्यही हो। अनि त्यस पछाडि अब के गल्ती देखिन्छ भन्दाखेरि अब उहाँहरूले अब के टिकट मात्रै काट्ने उहाँबाट लिएर अनि यता पनि हेर्ने एउटा गराउनु पर्यो कि, अनि एउटा कि कारबाही टाइपको गर्नु पर्यो, कि शुल्क तिराउने गर्नु पर्यो। अब यसरी देखिराख्नु भएकै छ। त्यही पनि अब त्यहाँहरूलाई नै थाहा होला, अब हामीलाई त केही थाहा छैन, हामी पनि जनता हौँ। फोहोर त हामी डस्टबिनमै फाल्छौँ। अब।
ल साथीहरू, तपाईँहरू सम्पूर्णले भिडियो हेर्नुभयो होला। अब हामी जाँदैछौँ। हामी ढकेरी पार्कको गेटदेखि बाहिर निस्केर बाइकमा चढिसकेका छौँ। अब हामी यहाँबाट निस्किँदैछौँ। अब हामी यहाँबाट निस्किन्छौँ पनि। साथै यो भिडियोलाई लाइक, सेयर र SUBSCRIBE गर्न चाहिँ नभुल्नु होला। यदि मन पराउनु हुने सम्पूर्णले चाहिँ SUBSCRIBE गरिदिनु होला। यदि हाम्रो यहीँ ढकेरीबाट या कतै कुनै बाहिर देशबाट पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होला, कमेन्टमा तपाईँहरूले कुन ठाउँबाट हेर्नुभएको छ नाम लेखिदिनु होला। Thank you so much for watching full video.